भारतको उडिसा राज्यको भुवनेश्वर स्थित केआईआईटीको होस्टेलमा एक नेपाली छात्राले आत्महत्या गरेकी छन्। मृतक लम्साल इन्जिनियरिङ कलेजमा बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन्। लम्सालले आत्महत्या गरेपछि उक्त कलेजमा नेपाली विद्यार्थी विरोध प्रदर्शन गरेका थिए। त्यसैगरी विरोध प्रदर्शनमा उत्रिएका नेपाली विद्यार्थीलाई होस्टेलबाट निकालिएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। अमानवीय काम गरेको भन्दै नेपालमा पनि एकदमै ठूलो आन्दोलनहरू भइरहेको छ। केआईटीका रजिस्ट्रारका अनुसार बीटेक तृतीय वर्षमा अध्ययनरत नेपाली छात्राले आइतबार होस्टेलमै आत्महत्या गरेकी हुन्। प्रेम सम्बन्ध रहेको र कुनै विषयमा उनीबिच विवाद भएकोले यस प्रकारको घटना भएको हुन सक्ने बताइएको छ। छात्राको शव प्रहरीले नियन्त्रणमा लिएको र मृतकका आमाबुबालाई यसबारे सूचित गरिएको जनाइएको छ। यस घटनाको प्रकाशमा आएसँगै आइआइटीमा अध्ययनरत नेपाली विद्यार्थीले कलेज परिसरमा विरोध प्रदर्शन गरेका थिए। कलेज प्रशासनले भनेको छ, स्थितिलाई ध्यानमा राख्दै नेपाली विद्यार्थीलाई उनीहरूको घर पठाइएको छ। अहिले स्थिति नियन्त्रणमा छ। भारतीय सञ्चार माध्यमका अनुसार सोमबार नेपाली विद्यार्थीलाई बोकेको दुईवटा बस रेलवे स्टेसनमा पुगेको थियो। त्यहाँबाट विद्यार्थीलाई नेपालतर्फ पठाइने जनाइएको छ।